Today in this video we are going to discuss about a SageMath software where 2D plot using SageMath. Okay, concept number 4, plot of floor function. अब हामीले यो भिडियोमा चाहिँ यो फ्लोर फङ्सनलाई कसरी प्लट गर्ने भनेर सिक्न जाँदैछौँ। त्यसको लागि हामीले चाहिँ एउटा फङ्सन फ्लोर फङ्सन यसरी डिफाइन गरेका छौँ। जस्तो अब यसलाई यस्तो गरे पनि हुन्छ, plot direct plot FLOR floor function x दिएर अनि यो चाहिँ -5 to 5 यसरी रन गऱ्यो भने पनि हाम्रो यसरी फ्लोर फङ्सन चाहिँ क्यालकुलेट फ्लोर फङ्सन चाहिँ आउँछ। यो चाहिँ के भन्दा ग्रेटेस्ट इन्टिजर फङ्सनको चाहिँ प्लट्स हो। अब यसलाई अलिक सानो गर्नु पनि सकिन्छ। यो फ्लोर फङ्सन प्लट, अब यो F1 चाहिँ यसरी प्लटलाई स्टोर गरेर यसैले सो गर्दा पनि हुन्छ। यसलाई मैले रन गरेँ भने हाम्रो चाहिँ यसरी अलिक सानो भएर फ्लोर फङ्सन आउँछ। अब हामीले यो जम्प, यो भर्टिकल लाइन भनेको जम्पलाई चाहिँ हामीले एक्सक्लुड गर्न पनि सकिन्छ। त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि जस्तो F2 is equal to plot FLOR floor function x दिनु पर्यो। त्यसपछि -5 to 5 मैले चाहिँ डोमेन दिएको, अनि EXCLUD exclude is equal to चाहिँ मैले के गर्छु भन्दा एक्सक्लुडमा मैले बिग ब्राकेटभित्र -4 पोइन्ट पोइन्ट दिएर 5 दिन्छु। अनि मैले यो फङ्सनलाई चाहिँ स्टोर गरेँ। यसले सो गर्नको लागि SHW so F2 अनि fig size, figure size FIG fig size equal to 4। अनि मैले यसरी यसलाई रन गरेँ भने चाहिँ हाम्रो इरर आएको छ। इरर के आयो भन्दा एक्सक्लुड not valid भयो। एक्सक्लुड चाहिँ यहाँ स्पेलिङ मिस्टेक भएछ, EXCLUD exclude हुनुपर्ने। यसरी चाहिँ हामीले यो जम्प भर्टिकल लाइनलाई चाहिँ यसरी के गर्न सकियो भन्दा रिमुभ गर्न सकियो है त। 4देखि 4 -4 पोइन्टदेखि 0.5सम्म। ओके, अब यसलाई हामीले इन्सर्ट गर्न पनि सकिन्छ। जस्तो अब हेर्नु है, अब हामीले चाहिँ एउटा इन्सर्ट भन्ने फङ्सन युज गरौँ। जस्तो F1 is equal to plot FLOR floor function x दिएर -5 to 5 domain दिउँ यसको। अनि F2 is equal to plot FL floor function नै हो, floor function x -5 to 5 अनि मैले चाहिँ EXCLUD exclude is equal to 4.5 to 5 सम्म गर्छु। अनि मैले चाहिँ यो फङ्सनलाई इन्सर्ट गर्छु। F2 फङ्सनमा के गर्छु भन्दा F2 is equal to insert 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 F1 comma position चाहिँ मैले कहाँनिर इन्सर्ट गर्ने हो भनेर चाहिँ हामीले पोजिसन दिनुपर्ने हुन्छ। जस्तो 0.25 कोअर्डिनेट, यो कोअर्डिनेट राख्ने हो, 0.6 comma 0.2 comma 0.2 यो पोजिसनमा चाहिँ हामीले इन्सर्ट गर्छौँ। अब यसलाई चाहिँ so F2 comma figure size is equal to 4 गर्छु। अनि मैले यसलाई रन गरेँ भने एरर आएको छ, इन्सर्ट is not define भन्यो। यो इन्सर्ट भन्दा पनि इन्सेट रहेछ, इन्सेट गर्न रहेछ, मैले चाहिँ इन्सर्ट गर्दैछ। अब इन्सेट is not define भन्यो, इन्सेट। ओके, F1 होइन कि हामीले चाहिँ यहाँ F1 is equal to नभएर F1 F2 dot गर्न पर्यो। हो, यसरी चाहिँ हाम्रो यो सो चाहिँ नराखौँ, अहिलेलाई सिधै रन गरौँ यसबाट। ओके, यसरी देखाउन खोजेको खास यो चाहिँ हाम्रो यो इन्सेट भनेको यो पोजिसनमा चाहिँ हाम्रो के भयो, इन्सेट भएर बस्यो।
ओके, यसरी हामीले ग्रेटेस्ट इन्टिजर फङ्सनलाई चाहिँ सेज म्याथमा सजिलै प्लट गरेर म्यानिपुलेसन गरेर हेर्न सक्छौँ। Okay, thank you.